तिमीसँग जान सक्दिनँ। ओए यस्तो बाटो हुनु पऱ्यो क्या अब। रफ कुदाइरहेको यार आज त मैले। Look at this बाटो। यति नै मजा भइरहेको कि यहाँको भाइब चाहिँ यति मिठो हान्दा चिर चिर। ल बस, ल बाई बाई गरिदेऊ। आमा तिमी जान्छौ? जान्ने हौ? तिमीसँग जान सक्दिनँ। ओए के गरेको? हँ फुट्यो? कहाँ फुट्यो? के फुटाल्यौ नि तिमीले? फुट्यो फुट्यो। सो अलराइट गाइज, निस्केका लास्टै ठुलो गरुङको भारी बनाइदियो यार दिदीले त। आमाको चाहिँ कस्तो मेरो सानो झोला थियो होइन, अनि त्यहाँबाट त ठुलो झोला भेनाको झोलामा हालेर सामान हालिदिएर यो कुमै पाट्टी नै भयो त झोला त आमै नि। हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। अब नि अनि म पनि सन्चै राम्रै छु गाइज। आज धेरै दिनपछि भ्लग हान्न लाग्यो कि मैले पहिलाको भ्लगलाई मिलाएर हालिराखेको थिएँ होइन, तर आज धेरै दिनपछि भ्लग हान्दाखेरि कस्तो अर्कै अर्कै फिल भइरहेको छ गाइज होइन। अनि के कुरा भन्दाखेरि एसईई चलिरहेको थियो नि, अनि एसईईको स्टुडेन्टहरूलाई हामीले कभर गरेको थियो क्या चारवटा स्कुलकोलाई। अनि त्यही भएर चाहिँ टक्क बाहिर पनि निस्किन पाएको थिएन, राइडहरू पनि जानु पाएको थिएन। अनि आज चाहिँ आमा औँसी होइन, आमाको मुख हेर्ने दिन। अनि गाउँमा पनि सानो काम परेको थियो क्या मेरो, त्यो सामान छोडिदिनु पर्ने थियो। अनि त्यही भएर म चाहिँ गाउँ हिँडेको गाई चाहिँ एक्लै बिन्दास पाडामा कुद्दै कुद्दै गइन्छ होइन, मस्त मस्त पारामा। त्यही नै हो, अरू त के नै। अरे सोल्टी उल्टो उल्टो साइड लाइट बालेर हिँड्दा केटाहरूले उकालोको साइड लाइट बाले होइन, म त दिलबाट करस हान्न लाग्यो, अब ओह्रालो आइदिन्छ क्या यस्तो केटाहरू। यति यस्तो बाटो हुनु पऱ्यो क्या अब जताततै। आमामामा धुलो उडाइरह फेरि। आमामा कस्तो बोल्ने अप्ठ्यारो भइरहेको आज। लगभग मैले भ्लग नहानेको भइसक्यो क्या, 20 दिनभन्दा धेरै भइसक्यो नि त। मैले जस्तै पहिल्यै 1 गतेभन्दा अगाडिको, आज कति गते, 17 गते भनेको 15 दिन भइसकेको छ। 1 गते हानेको थिएँ, आज 17 गते भनेको 17 दिनपछि भ्लग गर्न लागेको छु कि। अनि कस्तो बोल्दा पनि ढुकढुक ढुकढुक भइरह मामफुली। यति झन् कस्तो बाटो पनि कति पिच गरेको है, हिम्मे गरेँ यति छोडेँ फेरि गरेँ, के ब्यालेन्स नमिलेर होइन। गाडीहरूले फेरि अब यस्तो बाटो पायो भने ट्याक्सीहरूले यस्तो ओभरट्याक हानेर आउँछन् मामफुलीहरू, र रोड मेरै हो भन्छ के। तर मेयर उठ्ने बेलामा अहिलेको मेयरहरूले के भनिरहेको थाहा, अब बेनी नगरपालिकाको 9-10वटा वडाभित्रै म कालोपत्री गरिदिन्छु, यहाँ गरिदिन्छु, उहाँ गरिदिन्छु भनेर चुनावको भोटहरू मागिरह हात जोडेर होइन। अब जब चुनाव जित्छन् नि त्यसपछि मामफुलीहरू कुन डुलोमा छिर्छन् थाहा हुन्न के। त्यो भएर चाहिँ अहिलेको युथहरूले चाहिँ पार्टी हेरेर भन्दा पनि मान्छे हेरेर भोट हाल्न जरुरी छ जस्तो लाग्छ कि मलाई है। अनि त एमाले त काङ्ग्रेस म माओवादी भन्नुको मतलब के हो भन्दाखेरि हामीले देशको विकासलाई पछाडितिर ढकल्ने हो जस्तो लाग्छ होइन। सबभन्दा त हामीले पार्टीगत हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले चुनावमा मान्छेहरूलाई जिताउनुपर्छ है। अब हामीले भनेर हुने के होइन, मान्छेहरू पार्टीका खुङ्खार कमरेडहरू छन् नि त, फेरि म एमाले म काङ्ग्रेस भन्ने मान्छेहरू फेरि खुङ्खार छन् के। त्यो मान्छेहरूले फेरि आफ्नो पार्टीको जस्तोसुकै मान्छे होस् भोट फेरि ढुक्क हाल्छ कि। आमामामा बाटो त यस्तो कुदाउने खाले छ क्या अहिले फेरि हाम्रो गाउँतिर होइन, मस्त आउँछ नि यस्तो बाटोमा कुदाउँदा, तर बाइककोमा बेरिङ सेरिङ उठ्छ क्या फेरि। के गर्नु गाह्रो छ नि यार केटा यार, यस्तो बाटोमा त डर चाहिन्छ। ओ my God, किन यति साह्रो एग्रेसिभमा हो सोल्टी? ढुङ्गामा त मा कुदाउन म यस्तोमा कुदाउन बाइक कस्तो माया लाग्छ, डाङ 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 ठोकिन्छ। ओए धुलो, आमामा यस्तो धुलो उठ्छ मा। आमामा धुलो। यहाँ फेरि ट्र्याक्टर के अरे यस्तो छोडेर गयो। आमामा हामी पहिले ओडारमा बस्थ्यो क्या स्कुल पढ्दाखेरि होइन, पानी आएको हुन्थ्यो, यो ओडारमा बसिन्थ्यो क्या। अनि है आज त खतरा कुदाउन मन लागिरहेको त मलाई त के हो बाइक।
मलाई भुन नि आज त मा कति 7 गतेबाट बाइक कुदाउन पाएको छैन के, निकाल्नै पाएन 7 गतेबाट बाइक। आज 17 10 दिन भयो। यति कामको प्रेसर, यति कामको प्रेसर है। औडाइ रफ कुदाइरहेको यार आज त मैले। होस्, यो टर्निङ फेरि हल्का औडाइ छ क्या फेरि सानो खालको, अनि स्लिप हान्ने खाले टर्निङ छ। ओए अट्रा ड्रिफ्ट भयो। कहाँबाट यस्तो यस्तो ढुङ्गै ढुङ्गा आएको यार त। ए आज म धेरै एग्रेसिभमा आएको छु किन हो केटा हो? ए सही हो। अच्छा किन हो केटो यस्तो एग्रेसिभमा आइदिने? अफरोड पायो भने त आजकल त कस्तो कुदाउन मन लाग्छ यार अनरोडमा भन्दा। यो नयाँ बाटो खनेको छ त्यहाँदेखि यस्तो ढुस्स बनाएको किन किन। आज मेरो फेरि है यो झोलाको लोड धेरै भएर अनि यो हेलमेटले पनि कस्तो तल तल आइरहेर मेरो टाउकै सानो भएछ किन र गोब्रोले डेन्जर झ्याकिरह तल, अनि फेरि झोलाको लोडले पनि झ्याकिरह के। मा कसम बाटो नि त्यस्तै छ फेरि। आमामामा लुक एट this बाटो, गाडीहरू आयो होला यार आज त फेरि गाउँबाट। सो गाइज अहिले चाहिँ म हल्लेबाउरा भन्ने ठाउँमा आइसकेँ है। आमामा हिलो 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 छ्यापाउँछ क्या फेरि, मोजा लगाएर आएको चप्पल लगाएर आएको पुरै हिलो हिलो हुन्छ फेरि। बाटो त यस्तो औडा है। आमामा ओए मा औडा कुदाउनु मन लाग्यो आज त मलाई, किन बाइककै माया लागेन कसम थाहा थिएन यार है। आज मलाई मेरो बाइकको माया नलाग्ने गाइज। ओए सो कन्ट्रोल बेबी। किन भन्नु यसतिर कुदाउन किन मन लाग्छ राइडर्सहरूलाई भन्दाखेरि एकदम टायर्ड भएको हुन्छ नि त हामीहरू मान्छेहरू सबै भनौँ न। अब म चाहिँ अब 7 गतेदेखि होस्टेलमा आएको थिएँ स्टुडेन्टहरू, होइन। अनि त्यहाँबाट एसईको स्टुडेन्टहरू आएको थियो के, अनि त्यहाँबाट हल्का काउन्टरहरू म्यानेज गरेको थिएँ, भेनालाई हेल्प गरेको थिएँ होइन। भेनाको होटल छ क्या बेनीमा हाम्रो, मेरो नमस्ते पुरानो कोकोल चिन्नुहुन्छ त्यो चाहिँ हाम्रो भेनाको होटल हो, म त त्यहीँ हुन्छु होइन गाइज। अनि त्यही भएर अब एसईको मान्छे आएको छ 60-70 जना छ होइन, अनि कभर त गरिदिनु पऱ्यो, हल्का हेल्प त गर्नु पऱ्यो होइन। त्यो भएर म हल्का टाइम म्यानेज गर्न सकिरहेको थिएन, बाहिर बाइक निकाल्न पाइरहेको थिएन होइन। त्यही भएर पनि होला कि यसतिर कुदाउनु मन लाग्यो आज। कुदायो आज त मैले औडै कुदाइरहेको यार, मेरो बाइकलाई डेन्जर भार पारिरहेको। आजको त कुदाइङ भल कुदाइङ अफरोडमा कुदाइङ। आच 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 पर्खी बसे है माया पर्खी बसे है। सो गाइज आम्मामा धुवाँ अब आगो लाउन लागेको छ बारीमा होला नि त है। यसतिर उठी उठी चलाउन नि क्या मजा आउनु कि डट बाइक जसतिर माया कसम। सो आज अति रफ कुदाइङ भएको छ होइन। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट डाउन गरिदिनु होला है। यसरी नै माया सपोर्ट साथ सधैँभरि रहिरहोस् भन्ने आश छ होइन। त्यस अब मैले सोचिरहेको छु अब जे 2-4 महिनापछि मैले चाहिँ भ्लग कन्टिन्यू हान्छु गाइज। अहिले नि कन्टिन्यू त छ, तर जे अहिले हप्तामा एउटा भ्लग छ भने अब 2-4 महिनापछि full to full time adjust गर्ने होइन, यताउता म्यानेजहरू राम्रोसँग गरेर चट्ट पारामा के गर्नु भन्दाखेरि हप्ताको 2वटा भ्लग हाल्छु कि म है। अहिले त होइन, अहिले पछाडि जे सोचिरहेको छु मैले भ्लगलाई पनि टाइम दिनुपर्छ। मैले जस्तो गरिरहेको तपाईँहरूले पनि त्यस्तै रेस्पोन्स दिनु त हो नि होइन, र आफूले गरेको काममा चाहिँ सन्तुष्टि मिल्नुपर्छ कि होइन, त्यही नै हो ठुलो कुरा। आज त हिमाल पनि सबै तँवालो लगाएको रहेछ मामफुली। ओए मा कस्तो फालेको ढुङ्गाले त्यहाँ है। यहाँबाट माथि जान्छु कि म, उताबाट धेरै घुम्नुपर्छ।
यो बाटो त अहिले एउटा गाडी भयो भने हिँड्ने भएको भएर बाटो पनि राम्रै बनाइरहेको जेस है। कसम कस्तो बढाउनु मन लाग्छ कि मलाई एक्कासी सुई होइन। गाइज बन्ड मम्मी त मामाको घरमा जानुभयो रहेछ, के मामाको बैला भेट्न है, कडा भयो नि त, त्यहाँ पारी पर्छ मामाको घर चाहिँ। सो गाइज फाइनल्ली घरमा आएको अवस्था चाहिँ मम्मी चाहिँ हुनुहुन्न रहेछ, कहाँ जानुभयो फोन हानेको उठाउनु भएन है। यति नै मजा भइरहेको कि यहाँको भाइ चाहिँ यति मिठो हान्दा चिरचिर कु कु गर्दै चराहरूको यो किराहरूको आवाजहरू, अनि माथिको यो देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड माथि जङ्गलहरू, माथि बेलढुङ्गा भ्यू चाहिँ पोइन्ट चाहिँ त्यो माथि छ, अनि भक्तिन डाँडा यता छ होइन, यता चाहिँ हिमालहरू छ। अति बवाल छ कि ठाउँ चाहिँ यहाँ बस्नलाई मलाई यति मजा लाग्छ गाइज है। सो त्यही नै हो, अब हेर्दै जाऊँ के के हुन्छ, अहिले भेट्दै गरौँ है। स्टे ट्युन गाइज। घाँस काट्न गएछु भन्नुहुन्थ्यो अरे हजुरले, क्यान लाउनु भएको त्यहाँ माथि?
मकै त्यहाँ पछाडि मकै त्यो खानु भएको।
के लेखेन यति खानु। सो फाइनल्ली गाइज भातसात खाइयो होइन, खाना खाएको, अब चाहिँ टक्क बिहान जानु लाग्यो। मम्मीलाई उता मामा घरमा छोडिदिन्छु, त्यहाँबाट फेरि उताबाट घुमेर टक्क बिहान जान्छु है म। अब जस उतै मामा घरतिर गएर बाटोमा भेटौँला, स्टे ट्युन गाइज। ए स्कुल जाने बाटो चाहिँ यो मेन बाटो स्कुलमा जाने, त्यो चाहिँ अच्छा मन्दिर बनाएको रहेछ अगाडि होइन। अनि के नै भन्नु छ र होइन, आजको भ्लग के कस्तो भयो तपाईँहरूले अन्तिमसम्म को कोले हेरिदिनु भयो उहाँहरूले चाहिँ एकदम thank you so much भन्न चाहन्छु होइन। आज चाहिँ त्यति इन्ट्रेस्टिङ भ्लग भन्दा पनि आज चाहिँ के थियो भने गाउँ आउँदै थिएँ, अनि अब भ्लग बनाउन पाइँदैन, अनि गाउँ आएको भ्लग पनि एउटा सानो भ्लग बनाएर तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट दिउँ भनेर आजको चाहिँ त्यस कुराउने नै भ्लग भयो जस्तो लागिरहेको मलाई, एडिट हान्ने बेला थाहा हुन्छ मलाई होइन। सो अनि तपाईँहरूले सधैँभरि यसरी नै माया साथ सपोर्ट गर्दै गर्नु होला होइन, बिस्तारै बिस्तारै भइरह होइन, त्यही नै हो, टाइम लाग्छ सबै कुराको, धैर्य गर्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ। जस तपाईँहरूले माया गर्न चाहिँ नअर्साउनु होला होइन, थोरै धेरै माया यसरी नै गरिराख्नु होला गाइज होइन। सो यति भन्दै आजको भ्लग यही हान्न चाहन्छु। See you on next vlog, bye bye.